You very much. हाम्रो आजको यो कार्यक्रम सञ्चालिका अत्यन्तै असल र कुशल, उहाँ एउटा प्रखार वक्ता पनि भइसक्नु भएको छ। यसको लागि म उहाँलाई फेरि पनि एकदम धेरै धेरै बधाई दिन चाहन्छु। र सम्पूर्ण डिएक्सएन प्रेमी अत्यन्तै डाइनामिक लिडरज्यूहरू, यहाँलाई पनि मैले सम्मान व्यक्त गर्न चाहन्छु, किनकि यो रात्रिकालीन समयमा पनि तपाईँहरूको यो धैर्य होइन, यो साहसलाई म चाहिँ एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र मैले आज यहाँहरू समक्ष चाहिँ मैले जानेको केही ज्ञानहरू चाहिँ म यहाँलाई दिन चाहन्छु र यहाँहरूले चाहिँ अलिकति ध्यान दिनको लागि चाहिँ मैले आग्रह गर्न चाहन्छु। सर्वप्रथम त मेरो परिचय, म सुमन आले, मेरो घर चाहिँ गण्डकी प्रदेश तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका खैरेन्टारमा पर्छ। र म चाहिँ अहिले डिएक्सएनमा चाहिँ ESSD त होइन, SSD है। यहाँ सर म्याडमहरूले चाहिँ मेरो यो पद चाहिँ स्ट्याटस चाहिँ बढाइदिनु भएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र मैले मेरो यो डिएक्सएनको यात्रा चाहिँ मैले 2007 जुनबाट चाहिँ म 2007मा मैले यो वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबबाट चाहिँ मैले सुरुवात गरेँ। र आज 18 वर्ष पुरा भएर म 19 वर्षको चाहिँ यात्रामा चाहिँ अगाडि बढिरहँदा मैले धेरै जाने होइन, अब यो जति पनि मैले यो कम्पनीको विषयमा, प्रोडक्टको विषय होइन, अनि त्यसपछि चाहिँ यो सिस्टमको विषयमा म सबै कुरा पोख्त छु त म भन्न सक्दिनँ होइन, किनकि यो सिक्ने सिकाउने भन्ने कुरा गुरु सधैँ के छ त भन्दा त्यो अथवा टिचर नै हो होइन, तर चाहिँ टिचरले पढाएको विद्यार्थी अथवा स्टुडेन्टहरू टिचरभन्दा पनि अझै उच्च ओहदामा होइन, अझै धेरै एउटा टिचर होइन, सामान्य चाहिँ एसएलसी पास गरेको टिचर हुन्छ, तर त्यो टिचरले पढाएको चाहिँ विद्यार्थी स्टुडेन्टले चाहिँ मास्टर डिग्री पनि गर्छन् होइन, डबल डिग्री पनि गर्छ, पिएचडी पनि गरेको हुन्छ नि त। त्यस कारण सबै कुरा टिचरले मात्र जानेको बुझेको हुन्छ भन्ने कुरा हुँदैन। त्यस कारण यो सिक्ने भन्ने कुरामा टिचरभन्दा स्टुडेन्ट अथवा चाहिँ शिक्षकभन्दा विद्यार्थी, गुरुभन्दा शिष्यले पनि धेरै कुरा जानेको हुन्छ। त्यस कारण मैले जानेसम्म बुझेसम्म चाहिँ म यहाँहरूलाई चाहिँ आजको यो मेरो सेसन अथवा मेरो चाहिँ यो क्लासमा यहाँहरूलाई चाहिँ मैले मेरो कुराहरू चाहिँ सेयर गर्नेछु। र मैले भनिहालेँ, म 7 वर्ष, सरी 2007, 18 वर्ष पहिलादेखि चाहिँ यो डिएक्सएन कम्पनी आबद्ध छु। र मलाई चाहिँ यो डिएक्सएनको जुन अथवा कम्पनीमा अथवा डिएक्सएनको चाहिँ सिस्टममा म चाहिँ यहाँ प्रवेश गर्ने जुन गर्ने क्रम चाहिँ मलाई सुरुमा मेरो स्पोन्सर मेरो आफ्नै जेठान हुनुहुन्छ डम्बर बहादुर थापाले चाहिँ मलाई यहाँ स्पोन्सर गर्नुभयो र म यहाँ उहाँलाई चाहिँ म हृदयदेखि पनि सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। र यस्तै गरेर चाहिँ हाम्रो यो डिएक्सएनका चाहिँ फाउन्डर संस्थापक डाक्टर लिम्स योजीलाई पनि म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु, किनकि आज हामी उहाँको कारणले गर्दा नै होइन तपाईँ हामी यहाँ छौँ। आज संसारका चाहिँ मानव जातिहरूले चाहिँ यो डिएक्सएन उहाँले चाहिँ जुन रिसर्च गरेर जुन चाहिँ यस्तो चिज होइन, जुन चाहिँ एउटा जडीबुटीको राजा जुन चाहिँ गानो दरमा चाहिँ उहाँले चाहिँ पत्ता लगाउनु भयो र त्यो कारणले गर्दा आज संसारभरिका मान्छेहरू अथवा चाहिँ होइन मानव जातिले चाहिँ यो चिज चाहिँ सेवन गर्न पाएका छौँ र उहाँलाई चाहिँ एकदम हृदयदेखि चाहिँ म सम्मान गर्न चाहन्छु। र यहाँहरूलाई चाहिँ मैले अब म डिएक्सएनमा किन लागेँ, कसरी लागेँ भन्ने कुरा चाहिँ वास्तवमा म एउटा वैदेशिक रोजगारको सिलसिलामा जुन साउदी अरबमा गएँ र धेरै साथीहरू अथवा हाम्रा धेरै अग्रज लिडरहरू होइन अथवा चाहिँ डिएक्सएनका परिवारमा सदस्यहरू चाहिँ होइन कतिपय चाहिँ हामी एउटा आफ्नो जुन चाहिँ होइन एउटा शारीरिक समस्याको कारणले गर्दा, स्वास्थ्यको समस्याले गर्दा आबद्ध भएछौँ होइन, कति बेरोजगारको कारणले गर्दा, कति होइन हामीले चाहिँ जीवनमा चाहिँ केही गर्छु अथवा जीवनलाई केही परिवर्तन गर्छ अथवा एउटा सुन्दर जीवनको परिकल्पना होइन लिएर चाहिँ हामी डिएक्सएनमा आबद्ध भएको छौँ, जोडिएका छौँ। र म पनि यो डिएक्सएनमा चाहिँ आबद्ध हुनको कारण चाहिँ मलाई वास्तवमा कुनै शारीरिक समस्या, कुनै स्वास्थ्यमा समस्या भएर चाहिँ म डिएक्सनमा आबद्ध भएको होइन र म चाहिँ एउटा वैदेशिक रोजगार होइन, बेरोजगारीको कारणले होइन, जो चाहिँ आम्दानी गर्नको लागि, केही कमाउनको लागि अथवा आफ्नो जीवनलाई होइन एउटा खुसी र सुखी बनाउनको लागि चाहिँ होइन, र अथवा आफ्नो परिवार र आफूलाई होइन, आफ्नो परिवार र आफूलाई चाहिँ साउदी अरब चाहिँ प्रोडक्टहरू चाहिँ सामग्रीहरू छ। डिएक्सएनले चाहिँ होइन बनाएको जुन एउटा यस्तो सिस्टम छ, एउटा डाइरेक्ट सेलिङ सिस्टम होइन, यो क्रममा मलाई सबैभन्दा चाहिँ एउटा एकदमै ब्युटिफुल पार्ट भनेको अथवा चाहिँ एकदमै असल सुन्दर पाटो भनेको चाहिँ के लाग्यो भन्दा एकदमै यसमा अब हामी है धेरै प्रकारका मान्छे हुन्छौँ होइन। अब के छ भन्दा अहिले सरसर्ती हेर्दा हामी जहाँ पनि चाहिँ होइन एकले अर्कालाई अगाडि बढेको चाहिँ होइन देख्न नसक्ने, एकले अर्का होइन अर्काले चाहिँ प्रगति गरेको देख्न नसक्ने, एकदमै जलन के त्यो खालको चाहिँ एकदमै ईर्ष्या गर्ने त्यस्तो प्रवृत्तिका होइन हामी मान्छे अथवा चाहिँ संसारमा अथवा नेपालमा होइन वर्ल्डमा कुरा गर्दा चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ कि होइन। तर डिएक्सएनमा चाहिँ यस्तो असल होइन जुन ठाउँ छ जहाँ चाहिँ एकदमै एउटा मानव सेवा गर्न सक्ने, सहयोग गर्न सकिने होइन, एकदम हेल्पफुल के एकदम सहयोगी भावनाले चाहिँ हामी अगाडि बढ्न सक्ने। जस्तो चाहिँ यहाँ चाहे स्वास्थ्यको सेवा होइन स्वास्थ्य क्षेत्रमा होस्, चाहे तपाईँको आर्थिक क्षेत्रमा होस्, चाहे तपाईँ होइन एउटा जीवनमा चाहिँ खुसी बाँड्ने, खुसी दिने है क्षेत्रमा हेर्नुहोस् त, हामी साँच्चै नै कोही व्यक्ति चाहिँ यदि चाहिँ होइन एकदमै ग्रसित, एकदम रोगले, दीर्घ रोगले होइन त्यस्ता खालको चाहिँ विभिन्न रोगले चाहिँ ग्रसित छ भने त्यो दुखेको घाउमा हामीले चाहिँ होइन डिएक्सएनको प्रोडक्ट चाहिँ हामीले को विषयमा जानकारी गराएर त्यो डिएक्सएनको प्रोडक्ट खुलाउन सक्यौँ भने होइन, र त्यो डिएक्सएनको हाम्रो चाहिँ कम्पनीको प्रोडक्टले उसको स्वास्थ्यमा चाहिँ सुधार आयो, ठिक भयो भने त्योभन्दा ठुलो सेवा के होला त होइन। आज संसारमा जति पनि हामीले सेवा गरिन्छ तपाईँ के छ त होइन, मानव सेवा जस्तो ठुलो धर्म केही पनि छैन। आज हामीले यहाँ पुण्य कमाउन सकिने कि होइन, धर्म कमाउन सकिने। आज मान्छेले मरेपछि स्वर्ग जाने नर्क जाने भनिन्छ नि, वास्तवमा चाहिँ त्यो नर्क र स्वर्ग भन्ने त हामी होइन हाम्रो व्यवहारले हो कि होइन, व्यवहारले चाहिँ हामी नर्क र स्वर्गमा जाने भन्ने कुरा त हाम्रो व्यवहारले जनाउने हो। त्यस कारण हामीले कसैलाई सेवा गर्न होइन गर्न सक्छौँ भने है सकियो भने त्यो नै ठुलो चाहिँ के हो त धर्म हो, अथवा त्यो नै ठुलो चाहिँ के हो त भगवान हो। हामीले आज भगवान देखेका छौँ र होइन कोही पनि मान्छे चाहिँ मरेर चाहिँ म स्वर्ग गएँ म नर्क गएँ भनेको चाहिँ हामीले होइन सुन्ने र छैन। त्यस कारण सबैभन्दा ठुलो सेवा के हो त मानव सेवा हो। त्यस कारणले आज डिएक्सएनमा हामीले चाहिँ डिएक्सएनको प्रोडक्ट त्यस्ता रोगी पीडित होइन पीडितहरूलाई चाहिँ हामीले सेवन गराएर चाहिँ उसको त्यो दुखिरहेको घाउमा, चहराइरहेको घाउमा हामीले मलम लगाएर त्यस्तो खालको चाहिँ हामीले उसलाई खुसी दिन सक्ने, स्वास्थ्य लाभ गर्न सक्ने होइन, योभन्दा खुसी, योभन्दा ठुलो सेवा धर्म के हुनसक्छ हेर्नुहोस् त। त्यस कारण हामी होइन यो कारणले गर्दा एउटा कारण र अर्को कारण यो चाहिँ होइन स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले त्यो होइन त्यस्ता रोगी पीडितहरूलाई चाहिँ हामीले त्यो सेवा गर्न सकिने होइन त्यो अवसर हामीलाई चाहिँ यो डिएक्सएनमा छ। हेर्नुहोस् त्यो चिज हामीसँग छ होइन। आज डाक्टर लिमले यस्तो चिज बनाइदिनु भयो होइन, एउटा चाहिँ होइन के त त्यो चाहिँ जडीबुटी के भन्छ त्यो बुटी बनाइदिनु भयो, सञ्जीवनी बुटी, त्यस्तो चिज छ हामीसँग। त्यस कारण त्यो मानेमा चाहिँ हामी के छौँ त एकदमै ह्याप्पी छौँ, खुसी छौँ। र अर्को कुरा चाहिँ हाम्रो अब समृद्धिको कुरा होइन, आर्थिक पाटोमा तपाईँको चाहिँ कोही व्यक्ति चाहिँ बेरोजगार होइन, बेरोजगार छ भने वास्तवमा यहाँ भन्छ पैसा भएको मान्छेले डिएक्सन गर्ने भन्छ होइन, समय भएको मान्छेले डिएक्सन गर्ने है, अनि अथवा तपाईँको चाहिँ रोगी मान्छेले डिएक्सन गर्ने भन्छ नि होइन, वास्तवमा त्यो होइन। जोसँग पैसा छैन त्यसले डिएक्सन गर्ने हो। आज जोसँग पैसा छ होइन, उसले डिएक्सएनको प्रोडक्ट किनेर खान सक्छ, जोसँग पैसा छैन उसले गरेर खान सक्छ। त्यस्ता तपाईँको चाहिँ बेरोजगार भएर आज चाहिँ होइन एउटा चाहिँ भनौँ न अर्काको अन्डरमा होइन एउटा वैदेशिक रोजगारमा गएर हामी त्यहाँ चाहे तपाईँ चाहिँ एउटा म्यानेजरको पदमा हुनुहोस्, चाहे त्यहाँ सुपरभाइजरको पदमा हुनुहोस्, चाहे त्यहाँ तपाईँ लेबरको पदमा हुनुहोस् होइन, तर तपाईँ के हो त त्यहाँको एउटा चाहिँ कर्मचारी हो। चाहे तपाईँ म्यानेजरै भए पनि तपाईँको माथि तपाईँको के छ त बोस छ होइन, तपाईँको के त ओनर छ। त्यस कारणले गर्दा होइन हामीले यस्तो खालको जसले चाहिँ एकदमै के गर्न चाहन्छ त धनी बन्न चाहन्छ, समृद्धि बन्न चाहन्छ है, रोजगार एउटा स्वरोजगार एउटा होइन एकदमै के त तपाईँको चाहिँ फ्रिडम चाहन्छ, त्यसको लागि आज होइन हामीले त्यो अपर्च्युनिटी चाहिँ हामीले डिएक्सएनबाट लिन सकिने। र जो आज जीवनदेखि अर्को पाटो भनेको एकदमै होइन इम्पोर्टेन्ट पार्ट भनेको के हो त खुसी होइन, एकदमै ह्याप्पिनेस। आज जो रोगबाट होइन आज मान्छेसँग पैसा टन्न छ तर चाहिँ होइन ऊ चाहिँ के त रोगबाट एकदमै तपाईँको चाहिँ तडपिरहेको छ होइन, तपाईँको चाहिँ ब्याङ्कमा टन्न ब्याङ्क ब्यालेन्स छ तर उसले चाहेको चिज खान सकिरहेको छैन। आज उसलाई सुगर छ, प्रेसर छ होइन, दम छ, भात छ, तपाईँको चाहिँ युरिक एसिड छ होइन, कोलेस्ट्रोल हाई छ, तपाईँको चाहिँ नसाको समस्या, विभिन्न समस्या है। त्यस कारण आज मान्छेसँग पैसा भएर पनि के छ त खुसी छैन होइन। आज फेरि कोही व्यक्ति चाहिँ गरिब छ, तपाईँको चाहिँ होइन ऊ चाहिँ स्वस्थ छ तर चाहिँ उसले चाहेको खान लाउन सक्दैन किन उसँग पैसा छैन। हेर्नुहोस् त, त्यस कारणले यस्तो चाहिँ तपाईँको चाहिँ एउटा हरेक कुराको चाहिँ एउटा चाहिँ हामीले सेवा गर्न सकिने मानव सेवा होइन। त्यस कारणले यस्तो कम्पनी, महान कम्पनी चाहिँ डिएक्सएन त्यो भएको कारणले आज कोही मान्छे कस्तो हुन्छ भन्दा आज अझै हाम्रो देश नेपालमा हेर्ने भने एकदम करप्सन छ नि त होइन, एकदमै भ्रष्टाचारी एकदम कस्तो छ भन्दा मान्छेहरू अब हरेक होइन अब सोच मान्छेको पोजिटिभ नेगेटिभ हुन्छ नि त है। कसैले कुनै मान्छेहरूले चाहिँ होइन कसैबाट ठग्न पाए हुन्थ्यो, कसैबाट लुट्न पाए हुन्थ्यो होइन, कसैबाट चाहिँ फाइदा लिन पाए हुन्थ्यो भन्ने हुन्छ त होइन। कतिको चाहिँ के हुन्छ त एकदम पोजिटिभ हुन्छ होइन, मैले केही सहयोग गर्न पाएँ, मैले केही दिन पाएँ होइन, मैले चाहिँ एउटा कोही साथीलाई केही सहयोग गर्न पाएँ, समाजमा केही दिन सक्न पाएँ होइन, त्यस्तो खालको चाहिँ के हुन्छ सोच हुन्छ। त्यस कारणले म चाहिँ विशेष गरेर यो डिएक्सएनको पाटोमा चाहिँ म रोगबाट होइन एकदम पीडित भएर अथवा चाहिँ समस्या भएर भन्दा पनि म चाहिँ होइन कुनै समस्या नभइकन एउटा पहिलो कुरा एउटा चाहिँ बेरोजगार भनौँ, हामी चाहिँ एउटा बेरोजगारको कारणले चाहिँ होइन एउटा विदेश गयो, त्यस कारण चाहिँ मैले चाहिँ भोलि तपाईँको आफ्नो देशमा आएर पनि मैले एउटा रोजगारको चाहिँ होइन व्यवस्था हुने व्यवसाय एउटा अन्तर्राष्ट्रिय बिजनेस गर्न सक्ने र अर्को कुरा चाहिँ मेन इम्पोर्टेन्ट भनेको मैले सेवा गर्न सक्ने, कसैलाई चाहिँ मैले चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस् होइन, चाहे उसको मानसिक रूपमा होस्, त्यो रूपले चाहिँ मैले यो क्षेत्रमा यो कम्पनीमा रहेर चाहिँ एउटा काम गर्न सक्ने अथवा काम गर्ने मौका भएको कारणले गर्दा चाहिँ मैले यो डिएक्सएनलाई एकदमै भित्र अन्तरात्मादेखि जो मेरो विचार होइन मेरो व्यवहारमा चाहिँ यो डिएक्सएनको सिस्टम अथवा डक्टर लिमले बनाएको सिस्टम, डक्टर लिमले बनाएको प्रोडक्ट होइन, यो भएको कारणले गर्दा चाहिँ म आज डिएक्सएनमा म भलै तपाईँको चाहिँ अहिले होइन 18 वर्षको अन्तरमा म एसएसटी बल्ल सिनियर स्टार डायमन्ड छु, तर म खुसी छु होइन, किनकि म आज चाहिँ होइन हाम्रो कति मभन्दा पछाडि चाहिँ होइन डिएक्सएन आबद्ध हुनुभएको लिडरहरू क्राउन एम्बेसडर भइसक्नुभयो। आज हाम्रो होइन नेपालको फर्स्ट क्राउन एम्बेसडर तपाईँको मिनाराम खड्का सर, सायद उहाँ 2010-11 होइन यस्तै सन् कहिले होइन उहाँ चाहिँ जोइन हुनुभयो, मभन्दा 5-6 वर्ष पछाडि हुनुभयो, तर आज उहाँ क्राउन एम्बेसडर भइसक्नुभयो होइन। र उहाँ जति खुसी हुनुहुन्छ म पनि त्यो उहाँभन्दा सायद होइन यो चाहिँ एउटा सेवा गर्ने मौका र डिएक्सएनको चाहिँ यो सिस्टममा म त्यति चाहिँ खुसी छु, त्यस कारणले म डिएक्सएनमा निरन्तर छु होइन। यो चाहिँ मेरो एकदमै होइन लाइफ टाइम चाहिँ मेरो चाहिँ होइन डिएक्सएनमा चाहिँ मेरो मैले चाहिँ यो अघि बढिरहने चाहिँ मैले यहाँ समक्ष एउटा प्रतिबद्धता अथवा प्रण व्यक्त गर्न चाहन्छु। यस कारणले यहाँहरू पनि अगाडि बढ्नुहोस्। त्यस कारण हामी भनौँ भनिन्छ कोही पनि व्यक्तिहरू सधैँभरि अरूबाट लिएर होइन, अरूबाट लिएर मात्रै धनी बन्न सकिँदैन अरे। जसले दिन जान्छ नि त्यो मान्छे धनी हुन्छ होइन। यो विषयमा मैले एउटा सानो चाहिँ यहाँ एउटा कथा जोड्न चाहन्छु है। तपाईँको एउटा भिखारी चाहिँ तपाईँको एक दिन चाहिँ हरेक दिन चाहिँ उसले माग्ने क्रम हो नि त, त्यो माग्दै हिँड्ने क्रममा चाहिँ एक दिन चाहिँ त्यो ट्रेन के होइन रेलमा अनि माग्दै जाँदा चाहिँ एउटा एकदम भिआइपी त्यहाँ चाहिँ होइन क्लास हुन्छ, बिजनेस क्लास होइन, भिआइपी बस्ने ठाउँ। त्यो एउटा भिआइपी होइन बिजनेस क्लासमा चाहिँ एउटा एकदमै भला आदमी मान्छे, एकदम स्ट्यान्डर्ड मान्छे है त्यहाँ बसिरहेको रहेछ क्या है। त्यो भिखारीले जब त्यो एकदमै भला आदमी चाहिँ मान्छेलाई देखिसकेपछि अनि उसलाई चाहिँ एकदमै आइडिया रचेछ उसले के होइन, मनमनमै चाहिँ एउटा आइडिया यस्तो रचेछ, यो मान्छेले त यो होइन एकदमै भला आदमी एकदम होइन स्ट्यान्डर्ड छ, पक्कै पनि मलाई अरूले भन्दा होइन केही न केही दिन धेरै धेरै दिन्छ होला भन्ने चाहिँ उसले सोचेछ क्या। अनि त्यसपछि उसले अलिक टाढैबाट चाहिँ एकदम एक्टिङ गर्न थालेछ, एकदमै भोकाए जस्तो है, एकदमै अनि रुन कराउन थालेछ होइन। अनि त्यो एकदम भला आदमी मान्छेको अगाडि चाहिँ रुँदै कराउँदै गएछ। अनि त्यसपछि त्यो बिजनेस क्लास अथवा भिआइपी होइन क्लासमा भएको जुन भिआइपीले चाहिँ अनि के भयो तिमीलाई भनेर सोधेछ होइन। मलाई भोक लाग्छ होइन, र मलाई चाहिँ केही सहयोग गर्नुहोस् भनेर चाहिँ त्यो भिखारीले चाहिँ त्यो भला आदमीसँग भनेछ। तर भला आदमीले उल्टै के भनेछ भन्दा के नै देला भनेको त होइन। अनि एउटा प्रश्न गरेछ, बाबु होइन तिमीले चाहिँ कहिलेदेखि चाहिँ यो माग्न थाल्यौ भनेछ होइन। त्यसपछि चाहिँ उसलाई के के नै देला भनेको झन् उल्टो प्रश्न गर्छ। अनि त्यो भिखारीले भनेछ होइन, हेर्नुहोस् हजुर, म त कहिलेदेखि होइन मेरो बाजे पनि भिखारी, मेरो बाउ पनि भिखारी, म पनि भिखारी होइन, कति भयो कति भयो मैले माग्न थालेको त होइन, मलाई थाहै छैन। मैले बाजेले पनि मागेरै चाहिँ होइन, बाजेको चाहिँ जुनी बित्यो, बाउले पनि मागेरै जुनी बित्यो, मैले पनि होइन माग्दैछु होइन। त्यसो जब चाहिँ त्यो भिखारीले भन्यो, अनि त्यो भलादमी मान्छेले चाहिँ बाबु तिमीले चाहिँ होइन सधैँ माग्ने होइन, अरूलाई दिन पनि होइन, दिने पनि गर, दिन पनि सिक भनेछ के। त्यसपछि त्यो चाहिँ एकदमै त्यो भिआइपीले चाहिँ के के नै देला भनेको त उल्टो उसलाई चाहिँ दिन सिक भनिसकेपछि त उसलाई त एकदमै मनमा नै चाहिँ एउटा होइन एकदमै कुरा खेल्न थालेछ के। मैले के दिने त अब होइन, मैले यो मागेको चाहिँ मसँग भएको 200-400 दिउँ भने होइन मसँग रित्तै हुन्छ, मैले चाहिँ त्यो मागेको चाहिँ थोत्रो लत्ता कपडा दिउँ भने म होइन नाङ्गो हुन्छु, मैले के दिने त भनेर उसले मनमा नै सोचेछ। र अनि त्यो सोच्दा सोच्दै त्यो ट्रेनबाट चाहिँ उसले सोच्दै नसकेको भएर त्यो ढोकाबाट बाहिर निस्किएछ। र बाहिर निस्किसकेपछि चाहिँ उसले एउटा यस्तो आइडिया रोचेछ तपाईँको, अनि चाहिँ उसलाई मनमा राखेको मसँग भएको यो 200-400ले चाहिँ मैले कसलाई दिने त, के गर्ने त भन्दै उसले चाहिँ आइडिया रच्दै जाँदा चाहिँ यो 200-400ले चाहिँ म फुल किन्छु भनेर चाहिँ दोकानमा पसलमा गएर तपाईँको त्यो फुल किनेछ। त्यो उसँग भएको 200-400ले होइन, अब त्यो फुल चाहिँ अब 15-20वटा त्यो सानो सानो फुलहरू किनेर ल्याएछ र ऊ चाहिँ अर्को ट्रेनमा गएछ होइन। अर्को ट्रेनमा गइसकेपछि ऊ त्यो ट्रेनको ढोकामा बसेर त्यो ट्रेनमा यात्रा गर्ने होइन यात्रुहरूलाई चाहिँ त्यो फुल दिँदै होइन तपाईँलाई चाहिँ ल तपाईँको यात्रा शुभ रहोस्, शुभ यात्रा भन्दै उसले फुल बाँड्न थालेछ कि होइन। जब उसले त्यो 300-400 रुपियाँको फुल जुन किनेर ल्याएको थियो होइन, उसले चाहिँ त्यो फुल चाहिँ एक घन्टा नहुँदै उसले चाहिँ हरेक दिन चाहिँ रोई कराई चाहिँ होइन दिनभरि कमाएको पैसाभन्दा एक घन्टामा चाहिँ उसले धेरै पैसा चाहिँ जम्मा गरेछ के है। त्यसपछि चाहिँ उसले अनि हरेक दिन चाहिँ अनि त्यो उसले चाहिँ त्यो पैसाले फेरि दोकानमा जाँदै फेरि फुल किन्दै फेरि दोकानमा जाँदै के त फुल किन्दै होइन प्रशस्त चाहिँ त्यसरी फुल बेच्न थालेछ। अनि ऊ चाहिँ तपाईँको 1-2 वर्षपछि चाहिँ त्यो एरियाकै सबैभन्दा ठुलो फुल व्यापारी बन्न होइन सकेछ। र एक दिन उसले है जब 4 वर्ष बित्यो ऊ चाहिँ एकदम ठुलो धनाढ्य होइन व्यापारी बनेछ। अनि ऊ चाहिँ 4 वर्षपछि चाहिँ जुन दिन चाहिँ त्यो ट्रेनमा जुन होइन भिआइपीलाई भेटेको थियो, त्यो जुन चाहिँ त्यो तपाईँको चाहिँ त्यो भलाद्मीलाई भेटेको थियो, त्यो बिजनेस क्लासमा गएर सुट बुटको साथ होइन त्यो भिखारी चाहिँ एकदम स्ट्यान्डर्ड रूपमा चाहिँ त्यो ट्रेनको चाहिँ होइन सिटमा बसेछ। र उताबाट चाहिँ त्यो ठक्क चाहिँ फेरि जुन उसले भेटेको चाहिँ त्यो भलाद्मी मान्छे चाहिँ उताबाट आइरहेको देखेछ होइन, त्यो उहाँ चाहिँ आइरहेको देखिसकेपछि अनि त्यो भिखारी चाहिँ टक्क उठेर उहाँलाई स्वागत गरेछ, नमस्कार होइन, ल तपाईँ चाहिँ बस्नुहोस्, स्वागत छ भनेर चाहिँ उसले भनिसकेपछि अनि त्यो भिखारीले अनि त्यो उसँग परिचय गरेछ, मलाई तपाईँले चिन्नुभयो अथवा चिन्न सक्नु भएन, जो चाहिँ मलाई 4 वर्ष अगाडि म है यही ठाउँमा तपाईँसँग भेटेको थिएँ होइन, जुन एउटा भिखारीको रूपमा, र तपाईँले दिएको वचनले होइन, सुझावले आज म चाहिँ यो ठाउँमा आएँ होइन, आज चाहिँ म यस्तो चाहिँ एउटा यो एरियाकै ठुलो फुल व्यापारी बन्न सफल भएँ, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ होइन त्यो भिखारीले त्यो भिआइपीलाई चाहिँ एकदमै सम्मान गरेछ होइन, आभार व्यक्त गरेछ। त्यस कारणले हामी पनि के त धनी बन्नको लागि अथवा केही पाउनको लागि अरूलाई दिन सिक्नु पर्दो रहेछ होइन। व्यापार गर्नको लागि पनि तपाईँले डिएक्सएनको प्रोडक्ट अब जसरी त्यो फुल व्यापारीले होइन एउटा फुल यात्रामा हिँडिरहेको यात्रीलाई तपाईँ होइन शुभ यात्रा, तपाईँको यात्रा शुभ रहोस् भनेर जुन खालको उनले होइन एउटा आभार होइन अथवा चाहिँ एकदमै सम्मान तरिकाले चाहिँ उसले चाहिँ त्यो होइन फुल दियो, त्यसरी नै हामीले पनि यो डिएक्सएनको प्रोडक्ट चाहिँ दिने क्रममा है तपाईँको स्वास्थ्यको होइन शुभकामना, स्वास्थ्य लाभ होस्, यो डिएक्सएनको प्रोडक्ट होइन प्रयोग गरेर चाहिँ तपाईँले स्वास्थ्य लाभ गर्नुहोस्, तपाईँलाई होइन एकदम स्वास्थ्य लाभको शुभकामना भन्ने खालको चाहिँ यस्तो खालको चाहिँ हामीले पनि यो कथाबाट सिकेर अलिकति हामीले होइन व्यवहारमा चाहिँ उतार्न अथवा व्यवहारमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो चाहिँ बिजनेस अथवा डिएक्सएनमा अझै हाम्रो के त मार्केट अथवा चाहिँ अझै हाम्रो चाहिँ के त व्यापार बढ्न सक्छ। त्यस कारणले हामी यो डिएक्सएनमा जति पनि हुनुहुन्छ हामी होइन एकदमै असल ठाउँमा छौँ। यहाँहरूले पनि यो यात्रालाई निरन्तर अगाडि बढाउनको लागि मैले यहाँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। प्रश्न आएको छ नि मेरो आवाज होइन म्याडम?
आछ सर, आछ।
सर म्याडम सुन्नु भएको छ? ल ल, thank you.
Sir, आछ आछ।
र म यो अलिकति यो कथा होइन जुन चाहिँले चाहिँ यहाँहरूलाई चाहिँ एउटा सकारात्मक ऊर्जा अझ अगाडि बढ्ने चाहिँ एउटा प्रेरणा दिने होइन दिनेछ भन्ने चाहिँ मैले एउटा आशा र विश्वास गर्दै र मैले अब अलिकति आजको सेसनलाई यो डिएक्सएनको प्रोडक्ट ले चाहिँ होइन हाम्रो शरीरलाई कस्तो खालको फाइदा गर्छ र होइन कसरी के काम गर्छ भन्ने विषयलाई चाहिँ म अलिकति जोड्न चाहन्छु। र वास्तवमा हामीले यो डिएक्सएन एउटा कस्तो भन्दा डिएक्सएनको प्रोडक्ट मात्रै बिक्री गर्ने भन्दा पनि डिएक्सएनले चाहिँ हामीलाई होइन एउटा धेरै चाहिँ के त हामीलाई चाहिँ एउटा शिक्षा दिन्छ। त्यस कारण डिएक्सएन चाहिँ एउटा यस्तो चाहिँ एउटा होइन युनिभर्सिटी हो, एउटा विश्वविद्यालय हो। यहाँबाट हामीले धेरै ज्ञानहरू सिक्न सक्छौँ होइन। त्यस कारण डिएक्सएनको चाहिँ हाम्रो उद्देश्य भनेको वास्तवमा डिएक्सएनको प्रोडक्ट बिक्री मात्रै गर्नु होइन, हामीले चाहिँ एउटा जीवनमा चाहिँ एउटा होइन जिउने कला पनि सिक्ने हो, अथवा चाहिँ हाम्रो जीवनशैली लाइफ स्टाइललाई चाहिँ होइन कसरी जिउने भन्ने कुरा होइन चाहिँ योले विशेष चाहिँ महत्त्व राख्छ। र यहाँहरूलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भन्दा डिएक्सएनको प्रोडक्ट वास्तवमा यो तपाईँ हामीले चाहिँ एउटा कस्तो भन्दा मान्छेलाई चाहिँ यो होइन एउटा औषधि हो भनेर चाहिँ यस्तो खालको भ्रम चाहिँ हामीले गर्नु हुँदैन। डिएक्सएनको प्रोडक्ट चाहिँ एउटा होइन जुन फुड सप्लिमेन्ट हो अथवा एउटा खाद्य पूरक तत्त्व हो, जुन चाहिँ हामीले होइन दैनिक खाने खाना हो, एउटा स्वस्थकर खाना हो। र वास्तवमा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि होइन सबैभन्दा ठुलो औषधि नै के हो त खाना हो। त्यस कारण चाहिँ हामीले यदि हामीले खाने खानपानलाई हामीले सुधार्यौँ भने अथवा हामीले स्वस्थकर खाना खायौँ भने होइन सबैभन्दा होइन ठुलो औषधिको काम गर्छ। त्यस कारण डिएक्सएनको प्रोडक्ट पनि के हो त एउटा स्वस्थकर खाना हो भने। त दोस्रो कुरा हाम्रो शरीर होइन मानव शरीर चाहिँ होइन वास्तवमा के हो आफैमा एउटा चाहिँ डक्टर हो कि होइन, जुन हाम्रो शरीरभित्र जुन एक खालको चाहिँ एउटा इम्युनिटी पावर हुन्छ, इम्युन सिस्टम होइन अथवा रोग प्रतिरोधात्मक क्षमता, रोगसँग लड्न सक्ने क्षमता, त्यो क्षमता बलियो भयो भने होइन मात्रै अथवा चाहिँ हामीले हाम्रो शरीर स्वस्थ भयो भने मात्रै हाम्रो त्यो रोगसँग लड्न सक्ने शक्ति अथवा रोग प्रतिरोधात्मक क्षमता चाहिँ बलियो हुन्छ र त्यो बलियो भयो भने बल्ल मात्रै हाम्रो शरीरमा होइन रोगहरू निको हुन सक्छ। किनकि हामीले आज वास्तवमा औषधि खाएर अथवा होइन औषधिले मात्रै मान्छे निको हुन्थ्यो भने आज त होइन धेरै चाहिँ तपाईँको हस्पिटलहरू चाहिँ बनेको छ नि त होइन, धेरै डक्टर नर्सहरू छ, धेरै औषधिहरू छ। आज मान्छेलाई त रोग त लागेको लागेको छ, रोग त बढेको बढेको छ नि त होइन, विभिन्न प्रकारको रोगहरू होइन। तपाईँको चाहिँ आज एउटा सुगर छ, प्रेसर छ, तपाईँको चाहिँ थाइरोइड छ, तपाईँको कोलेस्ट्रोल छ, युरिक एसिड छ, बात छ, दम छ होइन, तपाईँको चाहिँ अब क्यान्सर छ, मृगौलाको रोग छ होइन, मुटुको रोग, विभिन्न रोग। त्यस कारणले गर्दा आज के रहेछ त भन्दा हामी धेरै हस्पिटल, डक्टर, औषधि मात्रै बनेर होइन भएर त हामी चाहिँ निरोगी स्वस्थ हुन त नसकिने रहेछ। त्यस कारण आज चाहिँ होइन आजको यो 21औं शताब्दीमा यो आधुनिक समयमा आज चाहिँ मान्छे त यो सरुवा रोगभन्दा पनि यो दीर्घ रोगबाट बढी चाहिँ ग्रसित छ नि त होइन। कारण के रहेछ त भन्दा आजको खानपानले गर्दाखेरि। त्यस कारणले सबैभन्दा ठुलो औषधि त खाना रहेछ होइन। त्यो खाना नजानेर अथवा आजको खाना चाहिँ सबै विषादीयुक्त, केमिकलयुक्त भएर चाहिँ हामी दिन प्रतिदिन चाहिँ यस्ता रोगहरूबाट चाहिँ हामी ग्रसित छौँ। त्यस कारणले यो डिएक्सनको चाहिँ जुन प्रोडक्टहरूले हाम्रो शरीरमा होइन एक खालको चाहिँ प्राकृतिक रूपमा चाहिँ उपचार गर्ने अथवा शरीरलाई चाहिने न्युट्रिसन अथवा पौष्टिक तत्त्वहरू चाहिँ प्रदान गर्ने भएको कारणले चाहिँ हामी होइन त यो डिएक्सनको प्रोडक्टबाट चाहिँ हामी स्वस्थ हुन सक्छौँ। त्यसकारण मैले पनि आज 18 वर्ष होइन मैले चाहिँ देखि म निरन्तर चाहिँ यो डिएक्सनको प्रोडक्टहरू खाँदै आएको छु र मलाई लाग्छ अब होइन यो मानव अथवा शरीर अथवा यो अन्न पानीको शरीर रोग लाग्दैन लाग्दैन, हामी चाहिँ होइन आजीवन चाहिँ हामी चाहिँ बाँच्न त सक्दैनौँ, एक दिन त हामी मरेर जाने हो होइन, रोग लाग्न सक्छ। तर पनि आजसम्म म अहिले मेरो चाहिँ होइन 46 वर्षको उमेर भयो, त्यस्तो कुनै पनि समस्याहरू होइन छैन। त्यस कारणले पनि म यो डिएक्सनको प्रोडक्टप्रति एकदमै विश्वस्त छु, एकदम खुसी छु। त्यस कारण यो डिएक्सन को प्रोडक्ट जो चाहिँ हाम्रो डक्टर लिमले होइन जुन खालको चाहिँ यस्तो भिजन बनाउनु भयो होइन, जुन चाहिँ आज हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस होइन संसारका मान्छेहरूलाई चाहिँ स्वस्थ राख्ने होइन, त्यसरी नै अब समृद्धि बनाउने र खुसी होइन बनाउने जुन सोच उहाँको भिजन थियो, आज वास्तवमा त्यो भिजन भन्ने कुरा चाहिँ के हो भन्दा यो दृष्टि के जुन दृष्टिकोण चाहिँ यस्तो हुनुपर्छ अरे होइन, तपाईँको चाहिँ नेत्रहीन होइन, यदि नेत्रहीन भयो भने पनि फरक पर्दैन अरे होइन, आँखा नदेखे बरु फरक पर्दैन, तर आँखा देखेर पनि हामी दृष्टिविहीन अथवा चाहिँ दिशाविहीन भइयो भने हामी त्योभन्दा होइन कमजोर केही हुन सक्दैनौँ। त्यस कारणले हामी के हुनुपर्छ भन्दा हाम्रो दृष्टि चाहिँ एकदमै प्रष्ट हुनु पर्यो होइन। यो गर्छु अथवा चाहिँ म यस्तो बन्छु अथवा डिएक्सनको चाहिँ म क्राउन एम्बेसडर बन्छु भनेर चाहिँ हामीले एउटा दृष्टि बनाउनु पर्यो है, त्यस्तो खालको चाहिँ भिजन बनाउनु पर्यो है। त्यस कारणले डक्टर लिमले चाहिँ यस्तो खालको चाहिँ एउटा भिजन बनाउनु भयो होइन। त्यो कारणले आज हामी यो डिएक्सनको प्रोडक्टबाट हामी संसारका मानव जाति जति पनि होइन अब यो डिएक्सनको प्रोडक्ट खानेहरू चाहिँ एकदमै निरोगी स्वस्थ छौँ। र डक्टर लिमले चाहिँ जुन खालको यो जुन एउटा थ्योरी बनाएको छ होइन, त्यो थ्योरी चाहिँ अब हाम्रो यो डिएक्सनको थ्योरी हो। डिएक्सनको चाहिँ जुन हाम्रो खाने जुन थेरापी छ, गानो थेरापी होइन अथवा खाने तरिका, डोज, मात्रा, त्यसलाई चाहिँ अब हामी गानो थेरापी भन्छौँ होइन। अब चाहिँ त्यो खाने तरिका चाहिँ यहाँहरूले अब प्राय सबैले होइन बुझ्नुभएको छ, जान्नुभएको छ। र जुन थ्योरीको क्रममा चाहिँ जुन हाम्रो अब यो डिएक्सनको सिस्टममा डक्टर लिमले होइन एउटा यस्तो दूरदृष्टि, एकदमै लङ भिजन होइन जुन चाहिँ लिनुभयो होइन, उहाँले चाहिँ अब संसारमा होइन अब संसारका चाहिँ हरेक अब मानवहरूलाई चाहिँ स्वस्थ राख्नको लागि के कस्तो खाना खानुपर्छ भन्ने खालको चाहिँ उहाँको चाहिँ जो एउटा होइन एकदमै लामो विचारले गर्दा चाहिँ उहाँले एउटा यस्तो दूरदृष्टि होइन जुन विचार राख्नुभयो। आज संसारमा तपाईँको जति पनि खानेकुराहरू छ एकदमै केमिकलयुक्त छ होइन, जो चाहिँ हाम्रो मानव शरीरलाई अब नभई नहुने त्यस्ता न्युट्रिसनहरू होइन एकदमै के छ त आज तपाईँ हामीले खाना खान्छौँ तर त्यसमा पहिलो कुरा केमिकल छ, दोस्रो कुरा त्यहाँ हाम्रो शरीरलाई चाहिने न्युट्रिसन छैन होइन, पोषण छैन, त्यो पौष्टिक तत्त्व छैन क्या होइन। त्यस कारणले गर्दा डक्टर लिमले चाहिँ होइन के जुन थ्योरी बनाएको छ त, पहिलो कुरा चाहिँ होइन एसिड थ्योरी बनायो होइन, जो हामीले खाने खाना हरेक दिन खाने खानामा जो 80% अथवा 80% चाहिँ अल्कलाइन फुड अथवा चाहिँ होइन क्षारीय तत्त्व भएको खाना हामीले खान पर्छ। अनि तपाईँको चाहिँ 20% चाहिँ एसिडिक फुड भन्छ कि होइन, अथवा चाहिँ त्यो चाहिँ अम्लीयपन भएको खाना, अम्लीय तत्त्व भएको खाना। आज हामीले होइन खाना खान्छौँ, हरेक दिन खाना खान्छौँ त, तर हामीले खाने खानामा त्यो ब्यालेन्स, त्यो सन्तुलन, सन्तुलित आहार हामीले मिलाउन सक्दैनौँ होइन। यता चाहिँ हाम्रो शरीरलाई चाहिँ 80% चाहिँ जो क्षारीय तत्त्व चाहिने हो होइन, अल्कलाइन फुड खान पर्ने हो। अनि तपाईँको चाहिँ 20% चाहिँ एसिडिक फुड अथवा चाहिँ तपाईँको चाहिँ अम्लीय तत्त्व भएको खाना चाहिँ हामीले खान आवश्यक छ होइन। जुन चाहिँ क्षारीय तत्त्व चाहिँ हामीले विशेष गरेर हरियो सागपात, तपाईँको फलफुल होइन, अनि त्यो माछामा, अन्डाको पनि सेतो भागमा होइन, अनि त्यस्तो गरेर चाहिँ हाम्रो गेडागुडीहरूमा जुन चाहिँ हाम्रो शरीरमा चाहिने चाहिँ जुन 80% चाहिँ हामीले त्यो चिजबाट चाहिँ हामीले पाउने हो नि त होइन। तर चाहिँ आज हामी जुन चाहिँ एसिडिक फुड 20% मात्रै चाहिने हो हाम्रो होइन, अब त्यो चाहिँ अब विशेष गरेर अब त्यो चामल, रोटी, अब होइन मासु यस्ता चिजहरू चाहिँ हाम्रो चाहिँ के छ त 20% मात्रै आवश्यक छ। तर हामीमा चाहिँ के हो त्यो हाम्रो शरीरमा चाहिने जुन क्षारीय तत्त्व भएको खाना चाहिँ हामीले एकदम कम खाइन्छ कि, एकदम ठिक उल्टो छ। त्यस कारणले गर्दा चाहिँ डक्टर लिमले त्यो हाम्रो डिएक्सनको चाहिँ जुन कालो दरमा अथवा रातो च्याउमा चाहिँ एकदम 100% के हो त अल्कलाइन फुड हो होइन। त्यसमा चाहिँ प्रशस्त मात्रामा त्यो क्षारीय तत्त्व पाइन्छ, जसले हाम्रो शरीरलाई चाहिने सन्तुलित भोजनको चाहिँ होइन परिपूर्ति गर्छ। त्यसमा 400 भन्दा चाहिँ बढी त्यस्तो न्युट्रिसनहरू छ जो हाम्रो स्वास्थ्यको लागि, शरीरको लागि अत्यन्तै महत्त्वपूर्ण छ होइन, अत्यन्तै त्यो शक्तिवर्धक छ। त्यसकारण त्यो डिएक्सन जुन हाम्रो कम्पनीले होइन उत्पादन गर्ने जुन गानो दरमा चाहिँ के हो त 100% अल्कलाइन फुड हो। यसले चाहिँ होइन एउटा चाहिँ सन्तुलित भोजनको काम गर्छ। त्यस कारण चाहिँ हाम्रो होइन पहिलो थ्योरी भनेको चाहिँ यो एसिड होइन फुड हो। र दोस्रो थ्योरी चाहिँ जुन ग्रिन फुड छ होइन, ग्रिन फुड भनेको हाम्रो शरीरमा होइन त्यो हरियो सागपात चाहिँ होइन एकदमै बढी मात्रा चाहिन्छ। तर आज हामीले खाने खानामा चाहिँ के छ त हामीले आज बरु माछा तरकारी के छ होइन, मासु छ कि छैन होइन, अथवा चाहिँ तपाईँको चाहिँ यस्तो के माछा मासु नै बढी चाहिने मान्छेलाई, तर हरियो सागपात छ कि छैन, सलाद छ कि छैन भनेर चाहिँ हामीले त्यो बानी छैन कि त्यो हेबिट छैन हामीले खाने खाना। हामीले खान पर्ने चाहिँ के हो त हरियो सागपात बढी हो, काँचो चिज बढी हो होइन। तर चाहिँ के छ त आज हामीले चाहिँ बढी चाहिँ एकदमै तारेको भुटेको होइन, एकदम फ्राई गरेको, चिल्लो पिरो अनि बढी मासु खाने होइन। यो कारणले गर्दा चाहिँ होइन हामीले चाहिँ एकदमै हाम्रो शरीरलाई चाहिने चाहिँ जुन चाहिँ त्यो हरियो सागपात हो त्योबाट चाहिँ जुन क्लोरोफिल पाइन्छ है त्यसले चाहिँ रगत बढाउने काम गर्छ। विशेष गरेर चाहिँ हाम्रो शरीरमा पनि दुई प्रकारको रगत हुन्छ होइन, डब्लुबिसी र आरबिसी होइन। जो हाम्रो त्यो आरबिसी चाहिँ एकदम बढी मात्रा उत्पादन हुनसक्छ। त्यो आरबिसीले चाहिँ त्यो हामीले खाएको खानेकुराहरूको पौष्टिक तत्त्वहरू चाहिँ हरेक कोष कोषमा होइन त्यसले चाहिँ के त सर्कुलेसन गर्छ र त्यसले चाहिँ एकदम शरीरलाई इनर्जी दिन्छ, एक्टिभ गराउँछ। तर हामीले चाहिँ आज के छ त भन्दा त्यो जुन हामीलाई चाहिने चाहिँ हरियो सागपात नै हामीले कम खान्छौँ। त्यस कारण चाहिँ डक्टर लिमले त्यो हाम्रो शरीरलाई चाहिने जुन चाहिँ बिटा क्यारोटिन हो होइन, जो चाहिँ भिटामिन हो, जो चाहिँ होइन तपाईँको चाहिँ प्रोटिन हो, त्यो चाहिँ जुन चिज चाहिँ होइन जो स्पाइरुलिना जुन चाहिँ एउटा हरियो प्रजातिको वनस्पतिबाट चाहिँ होइन जुन स्पाइरुलिना चाहिँ प्रोडक्सन गरेको छ है, जसले एकदमै हाम्रो शरीरलाई एकदमै स्वस्थ राख्ने काम गर्छ। जुन स्पाइरुलिना तपाईँलाई थाहै छ, त्यसमा होइन माछामा टाउकोमा पाइने ओमेगा 3 पनि पाउँछ, ओमेगा होइन फ्याटी एसिड जो हाम्रो शरीरको लागि अत्यन्तै राम्रो भिटामिन नभई नहुने।
र अर्को कुरा चाहिँ त्यो हाम्रो आमाको दुधमा पाउने होइन, जुन चाहिँ बेहुती दुधमा पाउने जियाले भन्ने तत्त्व पनि छ। त्यस कारणले हरेक हिसाबले चाहिँ यो के त डिएक्सनको चाहिँ स्पाइरुलिना चाहिँ हामीले खायौँ भने हरियो सागपातबाट पाउने बिटा क्यारोटिन होइन देखि लिएर फलफुलबाट पाउने भिटामिनहरू हरेक कुराहरू प्रशस्त मात्रामा पाइन्छ। त्यस कारणले यो हाम्रो दोस्रो थ्योरी चाहिँ तपाईँको के हो त भन्दा ग्रिन थ्योरी हो। त्यस कारणले हामीले हरियो सागपात सधैँ खान सकिँदैन। आज सधैँ खाए पनि के छ त हरियो सागपातमा केमिकल छ होइन। जो हरियो सागपात खान्छौँ हामीले आज खाएको त छौँ, तर के छ त भन्दा त्यहाँ एकदम स्लो पोइजन छ होइन। हामीले उल्टो भिटामिन पाउँछ अथवा चाहिँ स्वास्थ्यको लागि राम्रो भएर खाने त उल्टो हानिकारक छ, नखाइ पनि भएन नि त होइन। तर चाहिँ के छ डिएक्सनको चाहिँ यो स्पाइरुलिना भनेको एकदम 100% अर्ग्यानिक होइन, त्यस्तो चाहिँ स्वास्थ्यको लागि लाभदायक। त्यो भएर यो ग्रिन थ्योरी, त्यसका हामी चाहिँ स्पाइरुलिना पनि हामीले डेली खान आवश्यक छ है। त्यो खालको कारण है, त्यो भएको कारण डाक्टर लिमले एकदमै लामो दूरदर्शी उहाँको दृष्टि भिजन अनुसार चाहिँ उहाँले त्यो प्रोडक्ट चाहिँ यसरी चाहिँ प्रोडक्सन गर्नुभएको छ। र अर्को तेस्रो थ्योरी भनेको हाम्रो चाहिँ इन्जाइम थ्योरी। इन्जाइम थ्योरी भनेको चाहिँ हाम्रो शरीरमै हामीले खाएको खाना डाइजेस्ट गर्नको लागि होइन, हामीले खाएको खानाहरूलाई चाहिँ पचाउनको लागि चाहिँ के चाहिन्छ त इन्जाइम हुनुपर्छ शरीरमा होइन। त्यो चाहिँ के छ त हाम्रो डिएक्सनको प्रोडक्ट जुन मोरेन्जी जुस हो, जुन मोरिन्डा सिटरफोलिया भन्ने चाहिँ फलबाट बनाएको मोरेन्जी जुस है, त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ एक प्रकारको डाइजेस्टिक होइन डाइजेसन गर्ने काम गर्छ अथवा इन्जाइम के त्यसमा चाहिँ प्रशस्त मात्रा इन्जाइम होइन पाचन तत्त्वहरू छ, त्यो पचाउने होइन तत्त्वहरू, त्यसले चाहिँ खानाहरूलाई पचाउँछ सजिलैसँग है। त्यस कारणले गर्दा अब यो मोरेन्जी जुस त अब विशेष गरेर चाहिँ महिलाहरूको लागि त विशेष हो, किनकि यसले चाहिँ रगत ब्लड चाहिँ प्युरिफाई गर्छ होइन, ब्लड सर्कुलेसन गर्छ, रगत सञ्चालन गर्छ, रगत सफा गर्छ, रगत प्रोडक्सन गर्छ, ब्लड उत्पादन गर्छ होइन। यसले धेरै प्रकारको चाहिँ के गर्छ त एक प्रकारको शरीरमा चाहिँ एकदमै हरेक कुरालाई चाहिँ सञ्चालन गर्ने काम गर्छ अथवा हामीले खाएको कुराहरूलाई चाहिँ डाइजेस्ट गर्ने काम गर्छ। र अर्को कुरा चाहिँ अब यो एउटा एक प्रकारको लिभर टोनिक पनि हो होइन, जो चाहिँ तपाईँको जस्तो हेपाटाइटिस भएकाहरू होइन, जन्डिस भएकोहरू, त्यस्ता रोगीहरूलाई कलेजोको चाहिँ बिरामीहरूलाई पनि एकदम राम्रो होइन, धेरै चाहिँ लाभदायक र निरोगी स्वस्थ व्यक्तिहरूले पनि खाने हो। फेरि महिलाले मात्रै होइन, महिला पुरुष होइन सबैले। डिएक्सनको प्रोडक्ट के हो त रोगीले मात्रै खाने होइन नि त, यो त रोगीहरूले रोग औषधि सँगसँगै खाने होइन। त्यो चाहिँ औषधिले गर्ने असरलाई पनि यसले डिटोक्सिफिकेसन गर्छ, त्यसको साइड इफेक्टहरूलाई होइन, केमिकलहरूलाई फ्याँक्दै जान्छ, सफा गर्दै जान्छ। यतातिर के त शरीरलाई न्युट्रिसन पनि दिँदै जान्छ, शरीर यतातिर मजबुत हुँदै आउँछ र उतातिर के हुँदै जान्छ त रोगहरू हराउँदै जान्छ। त्यस कारणले रोगीले रोग निको गर्न खाने, औषधि सँगसँगै खाने, निरोगीले रोग लाग्न नदिनको लागि खाने। Prevention is better than care. रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बुद्धिमानी हो। किनकि हामीले अब बर्खाको समयमा होइन एकदमै बाढी आउने ठाउँमा चाहिँ हामीले के गर्छौँ त त्यहाँको चाहिँ बस्तीलाई, त्यहाँको चाहिँ होइन घरहरूलाई, त्यहाँको चाहिँ धरातललाई चाहिँ होइन संरक्षण गर्न लागि हामीले तटबन्धन गर्छौँ। त्यो तटबन्धनले के गर्छ त बाढी रोक्छ। त्यस्तै गरेर डिएक्सनको प्रोडक्ट खाइरहँदा पनि हामीलाई भोलि भइपरि आउने त्यस्ता चाहिँ प्राणघातक रोगहरू, त्यस्ता दीर्घ रोगहरू चाहिँ लाग्न दिँदैन। त्यस कारण हामी रोग लागिसकेपछि के हुनसक्छ, हाम्रो निको नहुन सक्छ, हाम्रो धेरै है लाखौँ करोडौँ खर्च हुनसक्छ, शरीरले दुःख पाउँछ होइन, निको हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, अकालमा ज्यान जान सक्छ। तर सबैभन्दा बुद्धिमानी के हो त रोग लाग्न नदिनु। त्यसको लागि पहिले हामीले बाँध बाँध्न पर्यो। त्यस्तो होइन, हाम्रो चाहिँ शरीरलाई फाइदा हुने चिज खान पर्यो, डिएक्सनको प्रोडक्ट है। त्यस कारणले चाहिँ यो तेस्रो चाहिँ थ्योरी भनेको इन्जाइम थ्योरी, जो मोरेन्जी जुस यस्तो चाहिँ प्रोडक्ट छ होइन, जसले चाहिँ त्यस्तो क्यान्सरको सेल्स, क्यान्सरको ट्युमरहरूलाई पनि त्यसले के गर्छ त डिटोक्सिफिकेसन गर्छ, क्यान्सर लाग्न दिँदैन। क्यान्सर लागिसकेकोहरूलाई पनि होइन त्यसले के गर्छ त बिस्तारै निको गर्दै जान्छ, शक्ति बढाउँदै जान्छ। अनि तपाईँको त्यस्तो प्रकारको चाहिँ के हुन्छ, त्यसले ऊर्जा दिन्छ है। त्यस कारण यो तेस्रो थ्योरी भनेको इन्जाइम थ्योरी। र चौथो थ्योरी भनेको तपाईँको हाम्रो एक्सर्साइज थ्योरी भनेको शारीरिक व्यायाम।
होइन। डाक्टर लिमले के त अहिले हामीलाई चाहिँ के शून्य मेडिटेसन होइन, जुन खालको चाहिँ यस्तो चाहिँ उहाँले चाहिँ होइन यस्तो ध्यान कोर्स गरा होइन ल्याउनु भएको छ। शून्य मेडिटेसनबाट एक्सर्साइज पनि हुन्छ होइन। हामीले चाहिँ हरेक दिन 30 देखि 60 मिनट अथवा आधा घन्टादेखि 1 घन्टा चाहिँ हामी चाहिँ के गर्नुपर्छ त शारीरिक व्यायाम गर्नु आवश्यक छ। यो हामीले खाएको प्रोडक्टहरूलाई एक्टिभ गर्न कि एकदम क्रियाशील गर्नको लागि यदि हाम्रो शरीरमा चाहिँ फिजिकल भएन, एक्सर्साइज भएन भने त्यो हामीले खाएको सबै त्यो न्युट्रिसनहरू चाहिँ हाम्रो शरीरले चाहिँ ग्रहण गर्न सक्दैन, सोच्न सक्दैन। हरेक सेल्सहरूमा, हरेक अर्गानहरूमा, हरेक होइन सिस्टमहरूमा चाहिँ त्यो पुरा पुग्न सक्दैन त्यो होइन। त्यो चाहिँ के त अनावश्यक शरीर बाहिर जान्छ। त्यस कारण शरीरले ग्रहण गर्नको लागि के गर्नु पर्छ, हामी एक्सर्साइज गर्नु पर्यो। कस्तो खालको भन्दा एरोबिक एक्सर्साइज, अझ उफ्रिने, दौडिने होइन, वाकिङ गर्ने त्यो। अनि त्यसपछि होइन अनि केही समय फेरि आधा घन्टा 20 मिनट मेडिटेसन गर्ने, योगा गर्ने, ध्यान गर्ने। यो भयो भने के छ त एउटा मानव शरीर स्वस्थ हुन सक्छ, निरोगी बन्न सकिन्छ। त्यसकारण यसरी चाहिँ हामी आज तपाईँको यो डिएक्सनको प्रोडक्टले यस्तो एउटा प्राकृतिक रूपमा एउटा होइन मानव शरीरलाई चाहिँ स्वस्थ राख्ने काम गर्छ। त्यस कारणले हामी यो डिएक्सनको प्रोडक्ट निरन्तर खाने होइन, कहिलेसम्म खाने भन्ने कुरा त्यसको बाँचुन्जेल खाने होइन। यदि सक्छौ दैनिक खानुहोस् होइन, थेरापी अनुसार खानु, सक्नुहुन्न होइन, एक दिन खाए अथवा एक महिना खानुभयो, 2 महिना खानुभयो, बिचमा सकिएन होइन, कहिलेकाहीँ चाहिँ फाइनेन्सियल अथवा चाहिँ आर्थिक समस्या हुनसक्छ। तपाईँले चाहिँ दिनमा 2 जोडा खान सक्नुहुन्छ होइन, 4-6वटा स्पाइरुलिना खानुहुन्छ भने 2टा स्पाइरुलिना खाँदा पनि हुन्छ, तर खाना चाहिँ हामीले पऱ्यो। तर चाहिँ यो के हो त मेडिसिन होइन, औषधि चाहिँ निरन्तर खाने हो होइन। औषधि त तपाईँको प्रेसरको औषधि खाइरहेको मान्छेले चाहिँ प्रेसर त्यो औषधि छोड्यो भने त उसलाई एकैचोटि हार्ट एट्याक हुनसक्छ नि त होइन, सुगर बढ्न सक्छ सुगरको बिरामीले। तर के हो त डिएक्सनको प्रोडक्ट मेडिसिन होइन, सकिन्छ सधैँ खाने होइन, थेरापी अनुसार डोज अनुसार खाने, सकिँदैन थोरै पनि खाने, तर निरन्तर सके खाने, नसके होइन कहिलेकाहीँ चाहिँ अब त्यस्तै भयो भने बिराउँदै खाँदा पनि यसले असर गर्दैन। अनि यस्तो प्रकारको के हो त फुड सप्लिमेन्ट हेल्थ टोनिक हो, जसले चाहिँ शरीरलाई एकदमै तन्दुरुस्त पनि राख्छ, स्वस्थ पनि बनाउँछ है। यो कुरा चाहिँ मैले यहाँहरूलाई चाहिँ सेयर गर्दै र अन्तिममा चाहिँ अब हामीले के छ भन्दा हरेक कुराको नतिजा आउनुपर्छ कि रिजल्ट आउनुपर्छ होइन, अथवा चाहिँ उपलब्धि हुनुपर्छ। आज के भन्छ भन्दा knowledge plus action is equal to income भन्छ, अथवा ज्ञान प्लस कार्य काम होइन बराबर आम्दानी भन्छ कि उपलब्धि हुन्छ। यदि चाहिँ हामीसँग ज्ञान, तपाईँसँग आज डिएक्सनको कम्पनीको ज्ञान छ, तपाईँ डिएक्सनको प्रोडक्टको ज्ञान छ, डिएक्सनको सिस्टमको ज्ञान छ, तर तपाईँले काम गर्नु भएन, तपाईँ सधैँभरि जुम मिटिङमा मात्रै तपाईँ चाहिँ होइन यहाँ चाहिँ प्रवचन मात्रै दिएर बस्नुभयो, डिएक्सनमा मात्रै होइन ध्यान दिइरहनु, सरी जुममा मात्रै चाहिँ ध्यान दिइरहनु भयो भने तपाईँको चाहिँ सोचे जस्तो चाहिँ तपाईँको रिजल्ट आउँदैन, तपाईँको होइन सोचे जस्तो चाहिँ त्यो तपाईँको आम्दानी हुँदैन। त्यस कारण अझै पनि मैले एउटा कथा भन्न चाहेँ। एउटा बगैँचामा होइन, एउटा बगैँचामा चाहिँ एउटा ब्वाँसो भनेको स्यालले चाहिँ त्यहाँ एकदमै राम्रो होइन त्यो बगैँचामा खेलिरहेको तपाईँको चाहिँ एउटा खरायोलाई देखेछ। अनि त्यो ब्वाँसो अथवा त्यो स्यालले चाहिँ यो खरायोलाई म चाहिँ होइन खान्छु भन्ने सोचेछ। अनि एकछिन सोचेछ उसले होइन, भर्खरै मैले चाहिँ होइन आहार गरिसकेँ, यो खरायोलाई चाहिँ म भोलि बिहानको चाहिँ एउटा ब्रेकफास्टको रूपमा अथवा नास्ताको रूपमा खान्छु भनेर त्यो रात चाहिँ सुतेछ। भोलिपल्ट होइन उठिसकेपछि बिहानै 7 बजे चाहिँ अनि त्यो खरायोलाई देखेछ। अनि फेरि त्यो खरायोलाई नास्ताको रूपमा खानको लागि उसले लहटेछ होइन, त्यो बगैँचामा त्यो चाहिँ गार्डनमा लहट्दा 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 त्यो स्यालले होइन तपाईँको आधा घन्टासम्म लहटिसक्यो, त्यो खरायोलाई छोप्नै सकेन। म यति बलियो छु, यति ठुलो छु, तर पनि यो सानो खरायोलाई मैले छोप्न सकिनँ, किन त भनेर चाहिँ ऊ होइन एकदम दङ्ग परेछ। र अनि उसले चाहिँ एकछिन चाहिँ अनि त्यो खरायोलाई भनेछ, ए खरायो खरायो तिमी एकछिन रोक त भनेर होइन रोक्यौ त भनेछ। किन र चाहिँ स्याललाई भनेछ होइन।
म चाहिँ यति ठुलो छु, यति बलियो छु, तर पनि मैले तिमीलाई होइन लखटे, यति समय भयो लखटेको, तर मैले तिमीलाई छोप्न सकिनँ, के होइन किन मैले चाहिँ होइन के कारणले भनेर चाहिँ त्यो खरायोलाई सोद्धा खरायोले चाहिँ अनि मैले भनौँ त तिमी होइन स्याललाई होइन तपाईँ रिसाउनुहुन्न नि भन्दा अँ ल भन न त के कारण हो भन्दा चाहिँ तपाईँले चाहिँ मलाई एउटा नास्ताको लागि चाहिँ तपाईँले लखट्नु भएको छ, तर म जिन्दगीको लागि दौडिरहेको छु होइन। तपाईँ त मलाई नास्ता बनाएर खान खोज्दै हुनुहुन्छ, तर मैले त जिन्दगी बचाउनको लागि चाहिँ म दौडिरहेको छु, त्यस कारणले तपाईँले मलाई भेट्न सक्नुहुन्न भनेछ कि। त्यस कारण आज डिएक्सएन तपाईँले कस्तो रूपमा गर्दै हुनुहुन्छ? तपाईँ नास्ताको रूपमा अथवा चाहिँ डिएक्सएनको प्रोडक्ट खानको लागि मात्रै गर्दै हुनुहुन्छ कि डिएक्सएनमा स्टार एजेन्टहरूको लागि मात्रै गर्नुभएको छ कि डिएक्सएनबाट चाहिँ महिना 10,000 होइन इन्कम गर्नको लागि मात्रै गर्नुभएको छ कि महिनामा होइन तपाईँ 1 लाख कमाउनको लागि गर्नुभएको छ कि 10 लाख कमाउनको लागि गर्नुभएको छ कि होइन क्राउन एम्बेसडर हुन र जीवन परिवर्तन गर्नको लागि गर्नुभएको छ। त्यस कारण तपाईँको रेस होइन तपाईँको चाहिँ स्टामिना बढाउनु पर्यो। यदि तपाईँ प्रोडक्ट खाने मात्रै हो भने तपाईँ सिस्टम फलो नगर्नुहोस्, तपाईँ आज होइन कन्ज्युमर भएर बस्नुहोस्। यदि तपाईँले डिएक्सएनमा सक्सेस हुने हो, डिएक्सएनको क्राउन एम्बेसडर हुने भने अब तपाईँको गति बढाउनुहोस्। यदि तपाईँ डिएक्सएनमा जीवन परिवर्तन गर्न चाहने हो भने होइन तपाईँ अब स्टार डायमन्ड आज के भनिन्छ भन्दा डिएक्सएनको सिस्टम यस्तो छ, तपाईँहरू आज डायमन्ड भयो भने म कसरी क्वालिफाइड हुने, जतिखेर होइन मेरो क्वालिफाइड हुने चाहिँ म बन्छु, मेरो टिम बन्छ, बल्ल डायमन्ड बन्छु भन्ने सोच राख्नु त्यो गलत छ होइन। तपाईँ सगरमाथा चढ्ने हो भने होइन तपाईँ चाहिँ सगरमाथाको चुचुरोमा पुग्नको लागि त तपाईँको त हामी त होइन दसौँ पटक चाहिँ तपाईँको चाहिँ बेस क्याम्प जानुपर्छ होइन। तपाईँ 8848 किलोमिटर चढ्नु नसके भएन, पहिलो क्याम्पसम्म जानुभयो भने त्यो 6000 किलोमिटरमा छ। तपाईँको दोस्रो क्याम्पसम्म पुग्यो भने पनि के छ त त्यहाँ चाहिँ होइन 7000 के त किलोमिटर हाइट छ। त्यस कारण हामी के छ त भन्दा आज डिएक्सएनको सिस्टम यस्तो छ, तपाईँ डायमन्ड मात्रै बन्नुहोस् होइन, तपाईँ चाहिँ जति तपाईँ डायमन्ड बन्नको लागि तपाईँले चाहिँ मेहनत गर्नुहुन्छ होइन, अथवा डायमन्ड बनेपछि तपाईँले त 1 लाख आउनको लागि जति मेहनत गर्नुहुन्छ त्यसको 5 लाख आउनको लागि अथवा डबल डायमन्ड बन्नको लागि डायमन्ड बन्नु होइन बन्न जति तपाईँले मेहनत गर्नुहुन्छ त्यसको चाहिँ 50% मात्रै तपाईँले मेहनत गऱ्यो भने होइन 1 लाखको 5 लाख आउँछ। अथवा चाहिँ डबल तपाईँ डायमन्डबाट डबल डायमन्ड बन्न चाहिँ त्यति सजिलो हुन्छ, किनकि तपाईँको त टिम बढिरहेको हुन्छ नि त, अटोमेटिकली होइन तपाईँको मार्केट बढ्दै जान्छ, पिभी बढ्दै जान्छ। तपाईँ डबल डायमन्डबाट क्राउन डायमन्ड हुनको लागि जति मेहनत गर्नुहुन्छ त्यसको होइन तपाईँले चाहिँ डायमन्ड हुन होइन डायमन्ड हुनको मेहनत भन्दा 25% मात्र मेहनत गरेर चाहिँ हामी क्राउन डायमन्ड बन्न सक्छौँ। क्राउन डायमन्डबाट क्राउन एम्बेसडर हुनको लागि 10% मात्रै हामीले मेहनत गरेर होइन क्राउन एम्बेसडर बन्न सक्छौँ। त्यस कारण तपाईँ डायमन्ड बनेर त देख्नुहोस्, पहिला हेर्नुहोस्। त्यस कारणले हामी सफल हुनको लागि के चाहिन्छ त हामीलाई पहिलो कुरा स्पेसल नलेज हुनु पर्यो होइन, विशेष ज्ञान हुनु पर्यो होइन। त्यसपछि चाहिँ हामीलाई के हुनु पर्यो त तपाईँले कमिटमेन्ट गर्नु पर्यो, प्रतिबद्ध हुनु पर्यो। तपाईँ म डायमन्ड बन्छु बन्छु, म होइन क्राउन एम्बेसडर हुन्छु हुन्छु भन्ने कमिटमेन्ट गर्नुभयो भने, अथवा यो महिनामा मैले तपाईँको चाहिँ होइन ग्रुप पिभी चाहिँ तपाईँ 20,000 हुन्छ भने यो महिनामा मैले चाहिँ 50,000 बनाउँछु भने चाहिँ एउटा कमिटमेन्ट गर्नु पर्यो। बल्ल मात्रै हामी चाहिँ होइन हरेक कुरामा सफलता पाउन सक्छौँ। साथसाथमा धैर्यता, यदि हामी धैर्य हुन सकेनौँ, आज तपाईँहरूलाई थाहा छ यो संसारमा वर्ल्डमा विश्वमा चाहिँ होइन सबैभन्दा तपाईँको चाहिँ अग्लो प्लान्ट अथवा चाहिँ अग्लो बोट बिरुवा भनेको चाइनिज बाँस, चाइनिज ब्याम्बो भन्ने सुन्नुभयो होला। त्यो बाँस सबैभन्दा होइन विश्वको सबैभन्दा टलेस्ट प्लान्ट हो। त्यो बाँसलाई त्यो किसानले चाहिँ तपाईँको चाहिँ रोपिसकेपछि 5 वर्ष अथवा 260 हप्तापछि मात्रै त्यो टुसा पलाउँछ। त्यो बाँसलाई जब किसानले रोप्छ होइन, हरेक दिन पानी होइन हाल्ने र गोडमेड गर्ने होइन, झार त्यहाँ चाहिँ होइन झार आउँछ, मलजल गरेन भने त्यो बाँस उम्रिँदैन। त्यो किसानले यदि 5 वर्षसम्म चाहिँ धैर्य गर्न सकेन र त्यसलाई चाहिँ होइन विश्वास यदि चाहिँ उसले विश्वास लागेन अथवा चाहिँ भनौँ न धैर्य गरेर चाहिँ उसले चाहिँ कुर्न सकेन भने त्यसलाई खोतल्यो भने त्यो मर्छ, बिग्रिन्छ। जब त्यो किसानले 5 वर्षसम्म अथवा 260 हप्तासम्म उसले मलजल गर्छ, पानी हाल्छ, एक दिन टुसा उम्रिन्छ बल्ल 5 वर्षपछि। र त्यो बाँस होइन, टुसा उम्रेको बाँस संसारको सबैभन्दा अग्लो बाँस भन्छ। त्यस कारण डिएक्सन पनि त्यस्तै हो, तर धैर्य गर्न सक्नुपर्छ होइन। तर हामीले डिएक्सनको सिस्टममा के गर्नु पर्यो त, लागिरहनु पर्यो है, धैर्य गर्न सक्नु पर्यो र अनि रेगुलरिटी अथवा निरन्तरता दिन पर्यो होइन, निरन्तरता दिनु पर्यो। अनि त्यसपछि हामीसँग के भयो त, एक्सपिरियन्स हुँदै जान्छ, अनि बल्ल मात्रै हामी सफलता अथवा सफल बन्न सक्छौँ अथवा क्राउन एम्बेसडर बन्न सक्छौँ। त्यस कारण चाहिँ यो कुराहरूलाई मैले अलिकति सफलताको सूत्रहरू चाहिँ मैले यहाँ छोटो जोडेँ होइन, यहाँ टाइम पनि अब लामो भयो। त्यस कारण यहाँ सम्पूर्णलाई मैले के भन्न चाहन्छु भन्दा, तपाईँ हामी अलिकति यो हामी जुन डिएक्सनको सिस्टमलाई चाहिँ हामीले बुझेर पनि अलिक फलो गर्न सके छैन। हामीले चाहिँ बोल्न भन्दा पनि तपाईँको चाहिँ काम गर्न त होइन, अलिकति बढी मेहनत गरौँ। आज बोलेर हुन त हामी जुन चाहिँ यो हाम्रो वक्तित्व कला अथवा चाहिँ होइन यो स्पिच चाहिँ हामीसँग चाहिँ त्यो डेभलप हुनपर्छ, बोल्न होइन चाहिँ हामीले सिक्नुपर्छ, जान्नुपर्छ। त्यस कारण डिएक्सनबाट चाहिँ हामीले धेरै अब शिक्षाहरू यो प्रगतिहरू गर्न सक्छौँ। त्यसको साथसाथमा चाहिँ जब हामीले काम गर्न सकेनौँ अथवा एक्सनमा जान सकेनौँ भने हाम्रो चाहिँ होइन एउटा चाहिँ राम्रो रिजल्ट आउँदैन अथवा राम्रो आम्दानी गर्न सकिँदैन। यो कुरा चाहिँ मैले यहाँलाई भन्दै र म थोरै चाहिँ के गर्नु चाहन्छु, सबैभन्दा एकदमै विशेष डिएक्सनको चाहिँ होइन एकदम सुन्दर पाटो भनेको यो चाहिँ एकदमै सहयोगी, एकदम सहयोगी भावना होइन, एकले अर्कालाई सहयोग गर्ने। आज म यो 18 वर्ष बित्दै गर्दा डिएक्सनमा म बिचमा धेरै सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र होइन, व्यावसायिक क्षेत्रमा लागियो। तर आज चाहिँ के रहेछ भन्दा मान्छेहरू दुई तीन प्रकारको हुँदो रहेछ हेर्नुहोस् होइन। एउटा चाहिँ कस्तो भन्दा क्र्याब माइन्ड भन्छ, क्र्याब माइन्ड भनेको गङ्गटे दिमाग होइन। जो गङ्गटालाई चाहिँ त्यो तपाईँको एउटा डब्बामा त्यो दुई तिनवटा गङ्गटा राखिदियो भने एउटा गङ्गटा चाहिँ त्यो तपाईँको होइन एउटा खाली डब्बाबाट बाहिर निस्किन खोज्छ, फेरि अर्को गङ्गटाले त्यो फेरि होइन जेल लिएर फेरि तलै तानिदिन्छ कि। त्यस्तै जस्तो चाहिँ यहाँ यो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, तपाईँको व्यावसायिक क्षेत्रमा, अन्य क्षेत्रमा एकले अर्कालाई अगाडि बढेको देख्न नसक्ने खुट्टा तान्ने, त्यसलाई चाहिँ गङ्गटे दिमाग भन्दो रहेछ, क्र्याब माइन्ड। र अर्को मान्छे कस्तो हुँदो रहेछ भन्दा मङ्की माइन्ड अथवा बाँदर दिमाग भएको, उसले होइन जिन्दगीमा केही पनि गर्न नसक्ने, बाँदरले जस्तो खोस्रिरहने, कनाइरहने होइन। यसो गर्दा चाहिँ यो भत्किन्छ कि, यसो गर्दा म फेल हुन्छु कि, असफल हुन्छु कि होइन, म डायमन्ड बन्दा चाहिँ क्वालिफाइड हुन सक्दिनँ कि, सिनियर स्टार डायमन्ड बन्न गाह्रो हुन्छ कि, डबल डायमन्ड बन्न गाह्रो हुन्छ भनेर त्यो चाहिँ होइन तपाईँको आफ्नो वनको बाघले खान जहाँ होइन परे जाओस्, मनको बाघले खान्छ भन्छ नि, त्यस्तै जस्तो कि त्यसलाई चाहिँ मङ्की माइन्ड भन्दो रहेछ। तर हामी कस्तो हुनु पऱ्यो त, पोजिटिभ माइन्ड हुनु पऱ्यो, सकारात्मक सोच होइन, मैले गर्छु होइन, अनि मैले सहयोग गर्छु, मैले चाहिँ होइन मेरो चाहिँ यो प्रतिबद्धता चाहिँ मैले चाहिँ पुरा गर्छु गर्छु भन्ने खालको चाहिँ त्यस्तो खालको पोजिटिभ माइन्ड गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि डिएक्सनमा हामी सफल हुन सक्छौँ, एक दिन अवश्य क्राउन एम्बेसडर बन्न सक्छौँ। ल यहाँहरू सम्पूर्णलाई मेरो चाहिँ यो छोटो अथवा चाहिँ सानो भनाइहरू चाहिँ यहाँ राख्दै र यहाँहरूले चाहिँ मैले भनेका कुराहरू कतिपय कुराहरू होइन राम्रो भयो होला, कतिपय कुराहरू कमजोरी भयो होला, राम्रो कुरालाई ग्रहण गर्नुहोस् र यो अथवा कमी कमजोरी भएको कुरालाई चाहिँ क्षमा दिनुहोस् भन्दै र यहाँहरूको डिएक्सनको व्यवसाय सफल रहोस्। यहाँहरू सम्पूर्णलाई यो व्यवसाय डिएक्सनको चाहिँ व्यवसायको सफलताको चाहिँ एकदम उज्जवल भविष्यको शुभकामना दिँदै म आजको यो जुम मिटिङबाट चाहिँ मेरो छोटो यो प्रशिक्षण भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। Good morning DXN.